दर्शकबिन नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी सोमबार मात्रै भारतको माथिल्लो सदन राज्यसभामा नेपाल बहसमा केन्द्रित भएर भएको प्रस्तुति र त्यहाँकी परराष्ट्र मन्त्रीले दिएको जवाफबाट प्रस्थान बिन्दु सुरु गर्छौँ र सन्दर्भ त यही नै हो, नाकाबन्दी, तराई मधेस आन्दोलन, संविधान पछिको अवस्था, नेपालको कूटनैतिक सफलता असफलता आदि इत्यादि विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। पाण्डेज्यू, स्वागत छ यहाँलाई। यो नेपाल बहस भनेर यो कस्तो टपिक हो? त्यहाँ लोकसभामा नभएर किन राज्यसभामा भयो र त्यहाँ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
इन्डियन पार्लियामेन्टमा शक्तिशाली लोकसभा हुन्छ जहाँ सत्तारूढ पार्टीको 2/3 बहुमत छ। त्यसमा तलको हाउसमा के पनि भएन, माथिल्लो हाउसमा भइसकेको छ। तर माथिल्लो हाउसमा जति सांसदहरूले नेपालको पक्षमा बोल्नुभयो त्यो चाहिँ तपाईँको त्यसबाट थाहा हुन्छ कि भारतमा पनि एउटा वर्ग छ जसले यो अहिलेको जुन नाकाबन्दी भएको छ भारतबाट, त्यसबाट रुष्ट छ, त्यसबाट नेपाल भारत सम्बन्धमा आइराखेको नकारात्मक प्रभावबाट सचेष्ट छ र नेपालमा एउटा अर्को पुस्तासम्म पनि भारत विरोधी भावना फैलिराखेको छ भनेर कुरामा चिन्तित छ। त्यो कुरा चाहिँ हिजोको बहसबाट थाहा हुन्छ।
त्यो बहसमा भाग लिनेहरूमध्ये पनि त्यहाँ धेरैजनाले बोले पनि त्यसलाई प्रतिनिधि रूपमा म तिनवटा सन्दर्भ उठाउँछु। तिनमा तिनवटा किसिमका भावना थिए। एउटा त मणिशङ्कर अयरको, जो कङ्ग्रेस आईका संसद हुन्, उनको सबभन्दा बढी पेचिलो र आक्रामक किसिमको प्रस्तुति थियो भारतीय अहिलेको सरकारप्रति, नरेन्द्र मोदीको सरकारप्रति। त्यसको विषयमा व्याख्या गरौँ न।
यसलाई चाहिँ मैले कसरी हेर्छु भनेदेखि भारतमा पनि नेपालमा पनि राजनीतिक संस्कार करिब करिब त्यस्तै हो। सत्तामा भएको एउटा बेलामा एउटा कुरा, सत्तामा नहुँदा अर्कै कुरा। कङ्ग्रेस आएको सरकारका मणिशङ्कर अय्यर अथवा अरू करण सिंह अरूहरूको कुरा गर्नुभयो तपाईँले, तिनीहरूको कङ्ग्रेसकै टाइममा
मैले यो यसमा फोकस आउन खोजेँ, यो विषयमा त आउनै छ, त्यो पहिलेका नाकाबन्दीका विषय त।
होइन माने कङ्ग्रेसकै टाइममा 45 सालमा नाकाबन्दी लागेको हो। त्यस निम्ति अहिले उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, यसको खिलाफमा बोल्नुभयो। तर मणिशङ्करको अय्यरको भाषणमा चाहिनेको मुख्य तत्त्व के थियो भने उहाँलाई नेपालको अहिलेको परिस्थितिको बारेमा विशेषै रूपमा उहाँले रुचि लिएर अध्ययन गर्नुभएको छ, यसका डिटेल पक्षहरू ज्ञान छ, यसबाट परिरहेको प्रभावको बारेमा पनि उहाँलाई अनुभूत भएको छ र यसले नेपाल भारत सम्बन्धमा दीर्घकालीन जुन दुष्प्रभाव पर्दैछ त्यो प्रभाव पर्दैछ भन्ने कुरालाई उहाँले बुझ्नु भएको छ र भाषा शैली प्रस्तुतिको दृष्टिबाट अति प्रभावशाली थियो। त्यसको मुख्य कुरा के हो भने उहाँलाई यस यहाँको नेपालको पीडाको बारेमा, नेपालमा भएको स्थितिबाट भारतको आफ्नै सुरक्षामा पर्ने नोक्सानीको बारेमा उहाँलाई पुरै ज्ञान थियो भन्ने कुरा थाहा हुन्छ।
त्यो झन्डै 800 शब्दको मन्तव्यको सारका केही बुँदाहरूमा लिउँ, जस्तो जुन तराई मधेसको आन्दोलनप्रति सहानुभूति राखेको छ, त्यो सहानुभूतिमा विदेश मन्त्री सुषमा स्वराजले भनेको सल्लाह भन्ने शब्दलाई पनि त्यो सल्लाह अर्को सम्प्रभु सत्ता देशमा त्यो सल्लाह हुँदैन, त्यो निर्देशनका रूपमा हुन्छ। त्यसैले त्यो सल्लाह भनेकै अहिलेको मोदी सरकारको निर्देशन हो, जो अर्को सार्वभौम देशलाई मान्य हुँदैन, हुनुहुँदैन भन्ने एउटा सङ्केत थियो। अर्को तराई मधेस जहाँ 116वटा निर्वाचन क्षेत्र छन्, त्यसमध्ये जम्मा 11जना मात्रै सभासदले चाहिँ अथवा सांसदले त्यसको विपक्षमा अथवा त्यसलाई बहिष्कार गरेका छन्। बाँकी रहेका सबै सभासदहरूले त त्यसको पक्षमा मतदान गरेका छन्। त्यसैले पुरा नेपाललाई हेर्ने कि मधेस, त्यसमा पनि मधेसभित्रको पनि 106वटा निर्वाचन क्षेत्र हेर्ने कि 11वटा भन्ने दोस्रो प्रश्न थियो। तेस्रो प्रश्न चाहिँ विशेष गरी नेपालको संविधानलाई नै अकन्स्टिट्युसन भनिएको विषयमै टिप्पणी थियो, किनभने यसको पनि ठुलो अर्थ हुन्छ। सामान्यतया संविधानलाई the constitution भनिन्छ, तर उसले सम्बोधन गर्दा यसलाई अकन्स्टिट्युसन भन्यो भन्ने विषयमा पनि टिप्पणी थियो। त्यसैले अब यो टिप्पणीको त अर्थ हुन्छ होला नि त।
यसको अर्थ छ, यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ मेरो हिसाबमा। एउटा चाहिँ नि अघि मैले भने जस्तो कि मणिशङ्कर अय्यरहरू त्यो समूहलाई नेपालको बारेमा उहाँहरूले निकट नजिकबाट अध्ययन गरिरहनु भएको छ, उहाँलाई पुरै रूपमा जानिफकार हुनुहुन्छ भन्ने देखिन्छ। अर्को पक्ष के हो भने जसमा मेरो बढी रुचि हुन्छ, नेपालीहरूको रुचि बढी हुनुपर्छ, त्यो विषय के हो भनेदेखि नेपालमा को राष्ट्रिय राजनीतिको जुन स्वामित्व हो त्यो स्वामित्व नेपालीको हातमा राख्ने भनेर जुन बेलामा नेपालबाट प्रयास हुन्छ अनि भारतसँगको सम्बन्धमा समस्या खडा हुन्छ। त्यो आज मात्र होइन, भारत स्वतन्त्र भएको बेलादेखि नै त्यही अवस्था भइरहेछ। त्यसमा हामीले सचेष्ट हुनुपर्ने सचेष्टताको कमी छ, गम्भीरता हुनुपर्ने गम्भीरताको कमी छ, आन्तरिक तयारी हुनुपर्ने तयारीको कमी छ। परिणामस्वरूप के भएको छ भने हरेक पटक यस्ता कुरा भएको छन्। अहिलेकै कुरामा पनि भारत सरकारले हामीलाई एडभाइस गरिरहेको हुन्छ। एडभाइस के भयो भने कन्स्टिट्युसन कस्तो खालको बन्नुपर्छ भनेर। यो वास्तवमा none of the business of the government of India. नेपालमा संविधान कस्तो बन्नुपर्छ भन्ने बिजनेस गर्ने भन्ने अधिकार भारत सरकारलाई, कुनै पनि देशको सरकारलाई छैन। उदाहरणको लागि श्रीलङ्कामा गएको 20 वर्षको भित्रमा, 30 वर्षको भित्रमा दुईवटा संविधान बनिसके। भारत सरकारले कुन कुन संविधानमा त्यहाँ सल्लाह दिँदै हिँड्यो?
सम्भवतः त्यो 1994 को प्रसङ्ग भनेर अय्यरले त्यसैलाई सङ्केत गरे हुन् कि श्रीलङ्काको अवस्था नआओस् भनेर।
न दोस्रो कुरा नै, दोस्रो कुरा होइन, दोस्रो कुरा म यसको बारेमा पछि भनौँला। दोस्रो कुरा, श्रीलङ्कामा दुईवटै, एउटा संविधान असफल भयो, अर्को संविधान बन्यो, त्यसको पनि असफल भयो भन्ने लागेर नयाँ संविधान बनाउने प्रक्रिया सुरु भएको छ। के भारत सरकारले त्यो संविधान कस्तो बन्नुपर्छ भनेर भन्ने आँट गर्छ, तागत छ? त्यो तागत नेपालमै किन हुन आयो?
त्यो तागत सम्भवतः अब श्रीलङ्काको हकमा चाहिँ तमिल टाइगरबाट आफ्नो प्रधानमन्त्री नै गुमाउनु पर्यो, त्यही कारणले हो कि राजीव गान्धीलाई गुमाएको कारणले,
योभन्दा हास्यास्पद कुरा के हुन्छ यात्रीजी, जुन राजीव गान्धीले, प्रधानमन्त्री राजीव गान्धीजीले तामिलनाडुको त्यो लिट्टेको प्रमुख प्रभाकरणलाई आफूले लगाएको ज्याकेट,
सेक्युरिटी के अरे bullet proof jacket.
bullet Proof jacket फुकालेर उहाँलाई लगाइदिनु भयो, त्यही उसले बसेर उहाँलाई मारिदियो। त्यसमा आगोमा खेल्न जान हुँदैन। सानो राष्ट्रको राष्ट्रियता, सानो राष्ट्रको देशभक्ति, सानो राष्ट्रको अहङ्कार, आत्मसम्मान ठुलो राष्ट्रको भन्दा कम हुँदैन। त्यसलाई कम नाप्न थाल्यो भने दुर्घटना हुन्छ।
र अब अघि तीनवटा किसिमका अवधारणा हिजोको बहसको भनिएको थियो, हामी अरू विषयमा त आउनु नै छ। डाक्टर करण सिंहको चाहिँ त्यो अलि सन्तुलित जस्तो थियो। अब सम्भवतः त्यो करण सिंह आइरहँदाखेरि तपाईँ त्यति बेला परराष्ट्र मन्त्री भएको सन्दर्भ एउटा ठाउँमा छ, नेपालप्रति अलि बढी रुचि राख्ने र उनले अलिअलि नेपालमा मलाई ज्वाइँ भन्छन् भन्ने सन्दर्भले मेरो नेपालसँग निकटता छ भन्ने पनि सङ्केत गर्न खोज्या होलान्। तराई मधेसको आन्दोलन पनि जायज छ तर नाकाबन्दी नाजायज छ भनेर भने।
होइन, उहाँलाई करण सिंहलाई न्यायाधीश बन्ने अधिकार कसले दियो? नेपालमा नेपालको एउटा भाग, एउटा चाहिँ नि बाहुनले, छेत्रीले, मधेसीले, तपाईँको पहाडियाले, काठमाडौँकाले एउटा विषयमा एउटा कुरा भने भन्ने, त्यसमा कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भन्ने अधिकार करण सिंहजीले कहाँबाट पाउनुभयो? उहाँलाई त्यही कुरा भन्ने उहाँको तागत छ पाकिस्तानको बारेमा, बङ्गलादेशको बारेमा, अमेरिकाको बारेमा, रुसको बारेमा, चीन जर्मनीको बारेमा, कसैको बारेमा बोल्ने तागत छैन। सबैले आफ्नो विद्वता देखाउनु भयो, उहाँ विद्वान हुनुहुन्छ। विद्वता देखाउने बेलामा अर्काको देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्नुहुन्न भन्ने कुरा कङ्ग्रेस अहिले अथवा भारतका भाजपाले कुनै दलहरूले कहिले सत्तामा बस्दा बुझेनन्। सत्तामा गएपछि पनि त्यो ह्याङओभर अलिअलि करण सिंहकोमा देखिन्छ। वास्तविकता के हो भने हामीले जुन अहिले संविधान जारी गऱ्यौँ, जारी गर्नुभन्दा अगाडि जारी गरेपछिको स्थिति के हुन्छ भन्ने कुरामा अनुमान गर्न सकेनौँ। जारी गरिसकेपछि जनतालाई कसरी सुसूचित गर्ने भन्ने कुरामा हेक्का राखेनौँ। राज्यको संयन्त्रहरू शिथिल भइसकेका छन्, तिनले यो सामना गर्न सक्दैन भन्ने कुरामा वास्ता गरेनौँ। परिणामस्वरूप हामी यहाँ आइपुगेका छौँ।
र तेस्रो मन्तव्यको चाहिँ अझ बढी गहिरो अर्थ होला। हुन त उनी राज्य सरकारका मात्रै हुन्, उत्तर प्रदेशको समाजवादी पार्टीका सांसद रवि प्रकाश शर्माले भनेको कुरा, नेपालमा भारत विरोधी अभियान चलाउन कतै अन्य मुलुकको भूमिका त रहेको छैन भनेर चीन मात्रै होइन पश्चिमा राष्ट्रहरूलाई पनि सङ्केत गरेका थिए। त्यसैले त्यो जसरी संविधान लेखनमा भारतभन्दा बढी पश्चिमाहरूको हात अथवा हाबी भयो उनीहरूका मुद्दा भन्ने धेरैले भन्दछन्, त्यो कुरालाई उनले सङ्केत गरेका हुन् कि?
होइन, उहाँको ज्ञानको सीमा के हो मलाई थाहा छैन। मैले नाम सुने मानिस पनि होइन उहाँ। वास्तविकता के हो भने भारत स्वतन्त्र भएपछि नेपालले भारतको संविधान देखिसकेपछि भारतको स्वतन्त्रतालाई नेपालले स्वीकार गरे हो र त्यो स्वतन्त्रतालाई स्वीकार गरेर भारतसित दौत्य सम्बन्ध हामीले स्थापित गरेका हौँ। भारत नेपालले दौत्य सम्बन्ध गरे तेस्रो देश हो। त्यो भारतले त्यो स्वतन्त्र भएको दिनदेखि अहिलेसम्म एकनासले एउटै कुरा गर्दै आयो, त्यो के भने नेपालमा कुनै पनि तेस्रो पक्षले हात हाल्नु हुँदैन भनेर। नेपालको आन्तरिक समस्या उहाँले मात्रै, भारतले मात्रै हेर्ने,
कि आफै सल्टाउनु भएन भने हामी आउनुपर्छ भने
भारत र नेपालको द्विपक्षीय सम्बन्ध दुई पक्षमा मात्रै राख्नुपर्छ भनेर त्यो बाटो भारतले चिप्लिएर, कूटनैतिक रूपमा चिप्लिएर अथवा आवेगमा आएर त्यसलाई छोडिसकेको छ।
कहिलेदेखि अलि बढी
किनभने जेनेभामा गएर जब नेपालको बारेमा आन्तरिक मामिलाको बारेमा कुरा उठायो, जब बेलायतका प्रधानमन्त्रीसित बसेर संयुक्त विज्ञप्ति वक्तव्य जारी गर्दाखेरिमा नेपालको बारेमा त्यहाँ उल्लेख गर्यो, त्यो दिनदेखि त्रिपक्षीयलाई, तेस्रो पक्षलाई नेपालको आन्तरिक मामिलामा भारत सरकार स्वयंले प्रवेश गराइसकेको छ। प्रवेश गराइसकेपछि फेरि त्यो कुरा रोएर हिँड्नुपर्ने कारण छैन। दोस्रो कुरा, नेपालको अहिलेको परिस्थितिमा तेस्रो देशको भूमिका छ कि भन्ने कुरा त्यो चाहिँ त्यो अज्ञानताको कारण हो। मात्र कारण के हो भने हामीले एउटा संविधान बनायौँ, संविधान बनाउँदा हाम्रै आफ्नो नेपाली जनताको एउटा समूह प्रसन्न भएन, त्यसलाई हामीले सम्हाल्ने सट्टा भारत सरकार त्यसमा मुछियो र भारत सरकारले एउटा यस्तो माहौल क्रिएट गर्यो जसले आम नेपाली जनताको मनमा भारतलाई नेपाल होइन एउटा सानो कम्युनिटी भए पुग्छ भन्ने आभास गराइदियो, जसले गर्दाखेरिमा भारत विरोधी भयो, दसैँ भयो, तिहार भयो, यहाँ औषधि उपचार गर्न नपाउने भए, के अरे त्यो एम्बुलेन्स नचल्ने भयो, लाइफ सेभिङ मेडिसिन पाउन सके, 5 लाख बालबालिकाको जीवन असुरक्षित भएर बसेको छ। त्यो सबै कारण हुँदाखेरिमा विदेशी प्रवेश गर्यो भनेर उहाँले रोएर कराउने सट्टा त्योभन्दा बेस कुरा के हुन्छ भने उहाँहरूले यो नाकाबन्दी छोडेर यो नेपालको आन्तरिक मामिला तिमीहरू नै सल्टाऊ भनेर उहाँहरू अलिक टाढा बसेर हेरिदियो भने जाति हुन्छ।
यति बेला प्रवेश गरौँ भन्ने होइन। मैले चाहिँ यो अहिलेको अवस्थामा मात्रै भने होइन, पहिलेदेखि नै पहिलो संविधान सभा, दोस्रो संविधान सभा जसरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू अथवा दात्री निकायहरू मार्फतका निरन्तरका परामर्श, सुझाव, ढाडस अथवा प्रतिक्रिया र तत्त धाराहरूमा तपाईँले त्यो हेर्नुभयो भने कुन कुन देशका कुन कुन निकाय, कुन कुन गैर सरकारी संस्थाहरूको त्यहाँनिर आफ्नो पेनिट्रेसन भन्ने त्यो शब्द उचित हुँदैन भने उनीहरूको इच्छाका विषयहरू त्यहाँ प्रविष्ट भएको विषयमा त भारत निरपेक्ष छैन होला नि त, उसलाई जानकारी नभएको होइन होला नि त।
होइन होइन, त्यो त त्यसको त्यो चाहिँ तपाईँको त्यसकोलाई सम्बोधन गर्ने तरिका कूटनैतिक ढङ्गबाट हुन्छ। दुईवटा देशको सम्बन्धित स्तरबाट वार्ता गरेर टुङ्ग्याउन सकिन्छ यस्ता कुराहरू। यस्तो कुराको आधारमा यो रोएर हिँड्नुपर्ने कारण छैन। यथार्थता कुरा के हो भने अहिलेको संसारमा नेपाल एक्लो छैन, नेपाललाई नेपालको सयौँ मुलुकहरूसँग दौत्य सम्बन्ध छ। नेपालको सामरिक भूस्थापनको कारणले नेपालमा रुचि लिने धेरै शक्तिशाली राष्ट्रहरू छन् भन्ने कुरा भारतले बुझ्नुपर्छ, बुझ्या होला भन्ने मलाई लाग्छ। तर मूल कुरा के हो भनेदेखि भारतले कूटनैतिक रूपमा चिप्लिसकेका छ नेपालमा तेस्रो देशलाई आफैले प्रवेश गराएर। दोस्रो कुरा के हो भने नेपाली जनतामा भारतले अकारण एउटा समस्या खडा गरेर भारत विरोधी भावना फैलाएको छ। त्यो मेरो पुस्तामा मात्र होइन, मेरो नातिको पुस्तामा पनि त्यो कुरा पुर्याउने अवस्था लिएर आएको छ। परिणामस्वरूप के भएको छ भने नेपाल र भारतको सम्बन्ध वास्तवमा सङ्कटमा छ र त्यो सङ्कटको कारणले त्यसमा अन्य साउथ एसियाका, दक्षिण एसियाका साना देशहरू पनि सतर्कतापूर्वक हेरिरहेछन्। बङ्गलादेशको प्रारम्भिक जुन चाहिँ वक्तव्य आयो त्यसले बङ्गलादेशमा पनि सचेतता छ भन्ने थाहा हुन्छ। श्रीलङ्का, मालदिप्समा मालदिप्सको फरेन मिनिस्टरले इन्डियन फरेन मिनिस्टर गएकै बेलामा मेरो आन्तरिक मामिलामा हस्तक्षेप नगर भनेर सार्वजनिक रूपमा भनेको रेकर्ड छ। त्यस निम्ति भारतले आफ्ना साना छिमेकीहरूसँगको सम्बन्धमा जुन एउटा आशंका जन्माएको छ त्यो भारत स्वयंको लागि अहितकर छ।
पाण्डेजी, जस्तो अब यस अगाडि बारम्बार संविधान जारी हुने पूर्व सन्ध्यामा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र पुष्पकमल दाहालको भारत भ्रमण र त्यहाँ उनीहरूले अमुक आश्वासन दिएको भनेर मात्रै चर्चा गरिन्थ्यो। हिजो सुषमा स्वराजले त्योभन्दा थप अरू दुईजनाको नाम पनि लिइन्, डाक्टर बाबुराम भट्टराई र अहिले राष्ट्रपति रहेकी विद्या भण्डारी, तत्कालीन एमालेकी उपाध्यक्ष। चारजनासँग हामी निरन्तर संवादमा छौँ, उनीहरू आए पनि। र त्यसैले त्यो स्तरमा नेपालको संविधान लेखनमा हामीले त्यसलाई जानकारीमा राखेका थियौँ भनेर भन्न खोजे, त्यो राखेको जानकारी चाहिँ यहाँ अनुमोदन भएन भन्ने सङ्केत पनि त हो नि।
होइन, त्यसले नेपाली जनतालाई के बताउँछ भने त्यस्ता नेताहरू हामीले बनाएर राखेका छौँ जुन नेताहरू विदेशी कहाँ गएर जे जे विदेशीले भन्यो हुन्छ भनेर आइदिन्छन्, आफूले बोलेका कुरा पालन गर्दैनन् र दुई देशको समस्यामा सङ्कट खडा गर्छन्। त्यस्ता नेता पालेका छौँ भनेर नेपाली जनता सचेत हुनुपर्छ। एक, दुई, ती नेताहरूले भन्ने आँट गर्नु पर्यो।
हामीलाई भारत सरकारले यो भनेको थिएन, हामीले यो कुराको वचन दिएका थिएनौँ, हामीले यो कुरा सुनेका थिएनौँ, हामीले यो कुरा भनेका थिएनौँ भनेर त्यो भन्ने आँट किन भएन यति दिनसम्म? जुन देशका नेताहरू विदेशमा गएर लम्पसार भएर बस्छन् सत्ताको लागि, जुन देशका नेताहरू बाहिर गएर जे पनि हुन्छ भनेर आउँछन्, पालन गर्न सक्दैनन् अनि विश्वासको सङ्कट भयो भनेर मुलुकलाई समस्यामा पार्छन्। त्यसमा नेपाली जनता स्वयं सचेत हुनुपर्छ। दोष हाम्रो हो, हाम्रो नेतृत्वको हो।
मधेसी मोर्चाको भारत भ्रमणका विषयमा एकछिनमा होला। परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्री कमल थापाले पनि त त्यस्तै केही गरेर आयो भनिन्छ। चार बुँदे त्यो सपाट रूपमा त आएको छैन, तर चुइसकेको छ विषय।
मलाई चिन्ता कहाँनिर छ भनेदेखि जुन बेलामा संविधान तयार पार्ने बेलामा तीनवटा राजनीतिक दलका नेताहरूले, मैले पछिल्लो बेला पटक पनि तपाईँलाई भनेको थिएँ, जब एउटा निर्णय गरे संविधान हामी बनाउँछौँ, हाम्रो त्यो अठोटबाट बनाउँछौँ भनेर एउटा अठोट देखाए, त्यसको फलस्वरूप नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व जो नेपालीको हातबाट फुस्किसकेको थियो त्यसलाई फेरि फिर्ता ल्याउने उनीहरूले जमर्को गरे।
जेठ 25 को 16 बुँदे,
त्यो ठुलो ऐतिहासिक काम थियो।
त्यसमा त गच्छेदारजी पनि थिए, चारवटा पक्षै भनौँ।
3.5 पार्टिज भन्छु म, जुन गरे त्यो चाहिँ तपाईँको जुन गरे त्यसले एउटा अठोट देखाएको थियो। तर त्यो अठोट गरिसकेपछि त्यो अठोटलाई सुदृढ बनाउनलाई, सुरक्षित राख्नु तिमीले के गर्नुपर्छ भन्ने कुरामा सोच्न हाम्रो नेतृत्व असफल भयो। उनीहरू सत्ताको बार्गेनिङमा, बाँडफाँडमा उनीहरू लागिदिए। परिणामस्वरूप के हो भने त्यसमा एउटा प्रश्न उठ्यो। हामीले मधेसका मुद्दाहरूलाई मधेसका नेताहरूसँग बसेर सरसल्लाह गरेर त्यहाँका जनतासँग कुरा सुनेर समाधान गर्ने, भारतसँगको सम्बन्धमा भारतबाटै भारत र नेपालको बिचको द्विपक्षीय कूटनैतिक स्तरबाट समाधान गर्ने, हाम्रो आन्तरिक प्रशासनिक कमजोरीहरू देखा परेको छ त्यसलाई आफैले सच्याउने, तीनवटा बाटोबाट हामी हिँड्ने सट्टा हामीले यस्तो यस्तो गर्दैछौँ भनेर भारत सरकारलाई भन्न थाल्यौँ भने र भारत सरकारलाई हामीले चाहिँ त्यो पहिले उसको एप्रुभल लिने रोग फेरि बल्झाउन थाल्यौँ भने त्यो 16 बुँदे जुन सहमति गरे तिनवटा नेताहरूले त्यो पनि खेर जान्छ। राष्ट्रिय राजनीतिको स्वामित्व पनि नेपालीको हातबाट गुम्छ र नेपालले त्यस बापतमा ठुलो मूल्य चुकाउनु पर्नेछ, जुन मूल्यको सम्भावना सोच्दाखेरिमा मलाई कहाली लाग्छ।
त्यो विषय त यो जानाजान आफैले आमन्त्रण गरे जस्तो लाग्दैन। जसरी तपाईँले असोज 3 गते हतारोको चटारोका बीचमा आन्दोलन जारी थियो, संविधान सभा बहिष्कार गरेर हिँडेका थिए, मधेसी मोर्चासँग वार्ता भइरहेको थियो, अहिले भएन भने कहिले हुँदैन भने जस्तो गरेर त्यो हतारोको चटारोले आजका दिनमा अहिले जे सम्झौता गरिन्छ त्योभन्दा निकै कम सम्झौता भए त्यति बेलै हुन्थ्यो र यत्रो 100 दिनको आन्दोलन हुँदैन थियो, मानसिक रूपमा मान्छेहरू पहाड र मधेस भनेर विभक्त हुँदैन थिए।
तपाईँले भनेको कुरामा एकदम म सहमत छु। थप्नुपर्ने कुरा मैले केही भए छैन यसमा। वास्तवमा तपाईँको त्यो बेलामा यो कसैलाई राष्ट्रपति हुने हतारो भयो, कसैलाई प्रधानमन्त्री हुने भयो, कसैलाई सत्ताको भागबन्डा लिएर कमाउने हतारो भयो। त्यो हतारो नगरेर मधेसका मान्छेहरू नेताहरूसँग बसेर सल्लाह गरेर कन्भिन्स गरेर वा कन्भिन्स भएर निर्णय गरे भए सायद यो विपत्ति भोग्नुपर्ने थिएन। हाम्रो राष्ट्रिय राजनीतिको स्वामित्व पनि नेपालीकै हातमा रहन्थ्यो। यही बिचमा सम्झिनुपर्ने कुरा के हो भने 2008मा तत्कालीन सरकारले भारतीय राजदूतको घरमा गएर उनको रोहबरमा मधेसका आन्दोलनकारी नेताहरूसँग बसेर सम्झौता त गरेकै हो। त्यो सम्झौता पालन गर्ने दायित्व नेपाल सरकारको हो कि होइन? एक, दुई, नै होइन।
यी के त त्यो नाजायज थियो भने गर्नु हुँदैन थियो त्यो स्तरमा।
यदि पहिलो कुरा त हाम्रो आफ्नो आन्तरिक नेपाली नेपालीहरूको बिचको, नेपाली नेपाल सरकार र नेपालका पार्टीहरूको बिचको कुनै पनि सम्झौता कुनै पनि विदेशीको कोठामा बसेर गर्नु हुँदैन, विदेशीलाई साक्षी राखेर गर्नै हुन्न। दोस्रो कुरा, गरेपछि त्यो पालन गर्नै पर्छ, किनभने वचनबद्ध भइसकेको छ। भदौमा गएको भदौमा तत्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाले त्यो सम्झौताको अक्षरंश पालन गरिनेछ भनेर सार्वजनिक वक्तव्य दिनुभएको छ। किन पालन भएन संविधान बनाउने बेलामा? यदि तीनवटा दलहरू त्यो सम्झौतामा सहमत छैनन् भने, सहमत छैन भनेर समयमा किन नभन्या? किन अर्को बाटो नखोज्या? मधेसका नेताहरूसित जनतासित बसेर अर्को कुरा किन नगर्या? सहमत छन् भने किन पालन नगर्या? मूल कुरा के भयो भने हामी आजको सङ्कट टार्नको निम्तिमा जे पायो त्यही सम्झौता गरिदिन्छौँ, जे पायो त्यही वचन दिन्छौँ। परिणामस्वरूप के भयो भने त्यो हामीलाई चाहिँ पाँसो भयो। अब पाँसो भइसकेपछि अहिले आएर त्यो समाधान गर्ने नेपाली भूमिमा बसेर अथवा विदेशीलाई गुहारेर। जति जति बेला 7 सालदेखि आजसम्म विदेशीलाई न्यायाधीश बनाएर हामीले आपसी नेपाली नेपालीहरूको बिचको मनोमालिन्यलाई समाधान गर्न खोजेका छौँ, त्यो फिस तिर्दा तिर्दै यो देश कङ्गाल भइसकेको छ। अझ कङ्गाल बनाउन लाग्नुभयो भने यो देशमा अझ ठुलो विपत्ति आउँछ।
तपाईँले सङ्केत गर्नुभयो अहिलेको बहुचर्चित मधेसी मोर्चाले र मधेसमा आन्दोलन गर्ने राजनैतिक दलहरूले भन्ने गरेको 2064 साल साउन 13 गतेको 22 बुँदे र 2064 साल फागुन 16 गतेको 8 बुँदे र ती दुईटै सम्झौतामध्ये एउटा त भारतीय दूतावासकै रोहबरमा र अर्को चाहिँ उनको समन्वयमा भनिन्छ। त्यो सम्झौता धेरैले गिरिजाप्रसाद कोइरालाको उदारता पनि भने र कतिपयले चाहिँ संविधान सभाको चुनाव अगाडि जेठमा भएको थियो 64 घोषणा, त्यो हुन सकेन, त्यहाँबाट मङ्सिरमा घोषणा भएको थियो त्यो पनि हुन सकेन, त्यसैले चैत 28मा घोषणा हुँदा त्यो पनि हुन नसक्ने भनेका कारणले गौरकाण्ड त्यति बेलै भयो, त्यस पछाडि तपाईँको लाहानकाण्ड त्यति बेलै भयो। त्यसैले गर्दाखेरि जसरी पनि चुनाव गराउनुपर्छ भन्ने प्रयोजनबाट त्यसबाट उन्मुक्ति गर्नलाई चाहिँ गरिया थियो सम्झौता, त्यही गलपासो भयो अहिले।
होइन, एउटा कुरा त यहाँ बुझ्नुहोस्, राष्ट्रिय स्वामित्वको बारेमा, राष्ट्रिय सार्वभौमिकताको बारेमा कसैलाई पनि उदारता देखाउने अधिकार छैन। जोसुकै मान्छे भए पनि तिनको अधिकारभन्दा बाहिरको कुरा हो। उदारता उनको अरू कुरामा देखाउनु, यो राष्ट्रको बारेमा कुरा देखाउनु पाइँदैन। दोस्रो कुरा, संविधान सभाको चुनाव भएर के लसार बाटो लाग्यो? अकारण 4 वर्ष खेर गरेर तपाईँले दोस्रो संविधान सभाको चुनाव गर्नु पर्यो। के हुन्थ्यो त त्यो बेलामा 7 दिन अथवा 7 महिना संविधान सभाको चुनाव नभए देशमा देश सञ्चालन गर्नलाई अन्तरिम संविधान त लागू भइसकेको थियो। त्यो अन्तरिम संविधानले 8 वर्ष शासन गर्न सक्थ्यो भने त्यो संविधानको आधारमा अर्को 6 महिना कुरेर चुनाव गरायो के हुन्थ्यो त? किन हतारो भयो? किनभने कसैलाई राष्ट्रपति हुने आधार हतारो भयो, कसैलाई प्रधानमन्त्री हुने आधार भयो, कसैलाई के हुने, आफ्नो नितान्त आफ्नो व्यक्तिगत अहङ्कार पुरा गर्नलाई, नितान्त व्यक्तिगत सत्ताको व्यक्तिगत तृष्णा मुक्त तृष्णा तृप्त गर्नको निम्तिमा राष्ट्रलाई यो समस्यामा पार्नुपर्ने आवश्यकता थिएन।
आजबाट इतिहास हेर्दा चाहिँ त्यस्तै देखिन्छ, त्यति बेला चुनाव नभएर 64 साल चैत 28मा अथवा पछि 70 मङ्सिर 4मा नभए अथवा अहिले 72 सालको के अरे असोज 3 गते संविधान जारी नभए के हुन्थ्यो र भनेर भन्ने होला। तर त्यति बेलै हामीले फर्केर हेर्ने हो भने त त्यति बेला भएको थिएन भने झन् भ्याकुममा, झन् असफल राष्ट्रमा भन्ने जस्ता कुराहरू बारम्बार विभिन्न कोणबाट आउँथे नि त।
यात्रीजी, नेतृत्व भने त्यही हुन्छ। तपाईँ र म र नेतामा फरक त्यही हुनुपर्छ। 18औं शताब्दीमा जब बिस्मार्कले जर्मनीलाई युनिफाइड गर्यो, जब जर्मनीको खिलाफमा चारैतिर उसका दुश्मन राष्ट्रहरू चाहिँ लडाइँ गर्न तयार भएर बसेका थिए, उसको सिपाहीसँग जुत्ता थिएन। उसले सिपाहीले जुत्ता किन्नको निम्तिमा उसले भन्यो विदेशबाट जुत्ता मगाउनु पर्यो भनेर। त्यो बेलामा बिस्मार्कले भने यदि जुत्ता विदेशबाट मगाउने हो भने मेरो सेनाले नङ्गै खुट्टा हिँड्छ भने, नङ्गै खुट्टा लडाइँ लड्न जान्छ। परिणाम के हो भने त्यो जर्मनले बसेर जुत्ता तयार गर्न थाल्यो, जर्मन जुत्ता संसारमा पपुलर भयो। नेतृत्व त्यो बेलामा
पछि मोडिफाइड एडिडस भने त्यही जुत्ता हो।
बिस्मार्कले तपाईँको त्यो भन्दाखेरिमा बिस्मार्कलाई तपाईँ र मैले भने जस्तै भन्ने मान्छेहरू होलान्, तर बिस्मार्क बिस्मार्क भयो, किनभने त्यो निर्णय राष्ट्रको हितमा दूरगामी महत्त्वको निर्णय गर्ने आँट भएको हुनाले बिस्मार्क बिस्मार्क भयो। अरू अरू नभए हाम्रो जस्तै नेता हुन्थे, जो हिजो एउटा कुरा भनिन्थे त्यो कुरा सिद्धिएपछि आज पत्रो हुन्थे, फेरि अर्को कुरा भन्थे, फेरि पर्सि गएर अर्कोले भन्थ्यो तैँले त मलाई वचन दिया, वचन पालन भएन भनेर। अहिले मधेसका नेताहरूले हामी यी नेताहरूसँग विश्वास गर्दैन भन्नुको कारण के? कारण त्यही हो।